च्याट्ट लगाएर श्रमदान पुरा गोरु टाढा आइमुलो हुन्छ नि लाप्नु अगाडि।
श्रमदान। यता भान्जो अनि मामा भतिजो म श्रमदान।
ठिक छ ठिक छ, हामी आज लुबुकतिर जाँदैछौँ सत्सङ्ग
श्रमदान गर्न है। कोसेली
त
श्रमदानबाट देश विकास गर्ने हो।
हो, जबसम्म 3 करोड नेपाली जनताले बेल्चा घैँती बोक्दैन तबसम्म देश बन्दैन। यो 100% तपाईँ जति पनि विदेशबाट ऋण लिनु, यो देश बन्नेवाला छैन।
सबैजना वान वे भएर जाउँ है, वान वे भएर।
श्रमदाताहरू देश बनाउने यो महान अभियानमा लामबद्ध भएर
एउटा कुरा
श्रमदान अभियान सञ्चालन भइरहेको छ।
बाटो बाटोमा
यहाँ सयौंको सङ्ख्यामा श्रमदाताज्यूहरू
टिप्दाखेरि त अब सोध्छ होला कि मान्छे।
अगाडि सरसफाइ कार्यक्रममा अगाडि बढिरहनु भएको छ। यस महान कार्यको लागि सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो महान अभियानमा सम्पूर्ण देशवासीहरूले सहयोग गरिदिनु हुन हामी हार्दिक अपिल गर्दछौँ।
फाइनली लुबुक
खुकुरी खतरा छ सबभन्दा रिडे। ए दुईटा तपाईँहरू हामी त पहिल्यैदेखिकै हो यो।
लाखौँ जनताहरू हर्क साम्पाङले उठाएको यो श्रमलाई संसार नेपालभरिका प्रत्येक युवाले, यो देशका नागरिकले बिस्तारै बुझ्नेछन्। जब बुझ्नेछन् त्यसपछि सिङ्गो देशको एउटा समृद्धिको मार्ग लिनेछ भन्ने एउटा सन्देश हामी हुम्ला कर्णालीबाट हुम्ला
श्रमदानको लागि लुबु बस पार्कतिर छौँ अहिले हामी।
अलिकति।
सम्पूर्ण बजार एरियामा चाहिँ हामी सरसफाइ गर्ने कार्यमा हामी अगाडि बढिरहेको छौँ र यहाँ हामीलाई धेरै नै श्रमदाताहरूले साथ दिइरहेको अवस्था हो। त्यसो भएकोले गर्दा सम्पूर्ण श्रमदाताहरूलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ।
जय श्रमदान, जय श्रमदान,
जय श्रमदान, एकजुटले श्रमदान, जय श्रमदान, जय श्रमदान। र यो दाहिने बायाँ भएका मसिना मसिना फोहोरहरू पनि हामीले उठाउँ र यो वरिपरि पनि धेरै फोहोर मैलाहरू देखिँदैछ, यो पनि यहाँले टिपेर सहयोग गरिदिनु हुनेछ।
यहाँ हाल्नु।
श्रमदाताज्यूहरू अलिकति फास्ट यता आइदिनु पर्यो,
बाटो पनि बाटो छोडिदिनु है, बाटो बाटो।
यहाँ यति चाहिँ तल तल मन्दिरको परिसरको मात्रै भित्र प्राइभेट क्षेत्रमा यहाँहरू नपसिदिनु होला, किनभने त्यो उहाँहरूको पनि जिम्मेवारी रहन्छ। त्यो सार्वजनिक एरियाको सरसफाइ गरौँ र भित्र प्राइभेटतिर नजाउँ। र यसरी नै हामी हरेक घरबाट, हरेक समाजबाट, हरेक व्यक्तिबाट हामी पक्कै पनि हातेमालो गर्दै अगाडि बढ्नेछौँ सरसफाइ अभियानमा र नेपाल बनाउने अभियानमा भन्ने हाम्रो पूर्ण विश्वास छ। र अझै पनि गरौँ, अझै पनि मेन्टेनिङ रहन्छु।
यहाँ चाहिँ फोहोरको सङ्कलन गर्नुपर्छ गाडीभरि।
ल हाम्रो श्रमदाताहरूको अनुरोध छ। यसपालि हामीले सरसफाइ गरिदिएको छौँ जात्राको फोहोर मैलादेखि लिएर बाटोको फोहोर मैला। अब प्रान्त
फाइनल्ली चाहिँ ससम्म चोरमा आइसक्यो श्रमदान गरेर। हामी चाहिँ फाइनली आइसकेको छौँ
सम्पूर्ण श्रमदाताज्यूहरूलाई म यो अनुरोध गर्दछु, हाम्रो श्रद्धेय
श्रम।
अध्यक्षज्यू पनि हामी सामु आउनुहुने पक्कापक्की भइसकेको जानकारी गराउँदै धैर्य धारण गरेर यहाँ हामी गोलबद्ध भएर एउटा गीतमा नाच्नेछौँ।
जय माता।
सबैजना एकजुट भएर बसिदिनु होला श्रमदाताज्यूहरू। ल तल तल सबैजना तल जानु है, यता आउनुहोस्, अगाडि अगाडि आउनु। सत्य भाइ कम मेकअप। यहाँका हाम्रा के अरे यता रमनजी यता आउनुहोस् त, उहाँलाई मैले आज दिन चाहन्छु। एकजना उहाँ आउनु, महिलातर्फ टोली बनाउने एकजना लिडर म यहाँ उहाँलाई दिन्छु, मन्दिराजी यता आउनु, यता आउनुहोस् त है। जितेनजी पनि कता जानुहुन्छ जितेन है? तपाईँ तिनजनाको अगुवाईमा थोरैमा 30 जना श्रमदाता निकाल्नु, 30 जना। हामी रेडी छौँ? रेडी छौँ कि छैनौँ? गफले मात्रै हो। काठमाडौँको श्रमदाता अलि अल्छी अल्छी छ, किनभने गफ गर्ने ठाउँको श्रमदाता हो नि त। ल तपाईँहरू तयार भइहाल्नुहोस्, लेडी जेन्ट्स सबै जाँदा हुन्छ। त्यहाँ दुई खालको क्याम्प छ, डिफ्रेन्ट ठाउँमा हाम्रो चाहिँ उहरू छ। खाना मजाको पिकनिक जस्तो पनि हुन्छ होइन। हामी जाँदाखेरि जाँदा आउँदा र खाना बस्नका लागि हल्का खालको स्लिपिङ ब्याग एउटा लानै पर्छ है, आफैले लानुपर्छ। जाँदा ट्रान्सपोर्टेसन, आउँदा जाँदा आउँदा होइन शुल्क लाग्दैन, खाना बस्न पनि त्यहाँ कसोको खाइहालिन्छ, तर जानु चाहिँ पर्छ। तपाईँ तिनजनाले रेडी बनाउन सक्नुहुन्छ? 30 जना सक्नुहुन्छ भने सक्नुहुन्छ भन्नु, सक्नुहुन्न भने म सक्दिनँ भन्नुहोस्, अर्को मान्छेलाई बोलाउनु। सक्नुहुन्छ? ए जितेनजी सक्नुहुन्छ? हात उठाउनु त। यस है। श्रम संस्कृति पार्टी भनेको गफ गर्ने पार्टी होइन। गफै गर्नुपर्दा हामी जति गफ गर्ने फेरि यो नेपालमा छैनन् पनि। एक वर्ष भाषण गरिन्छ यहाँ उभिएर, एकछिन एकछिन सुतिन्छ, भात खाएर फेरि एकछिन उठेर गरि नै हालिन्छ। तर गफले देश बन्दो रहेछ त? गफाडी त कति आयो आयो यहाँ होइन, हो कि भन्नु? गफले देश बन्दैन, पक्का देश बनाउने समूह यो भएको कारणले यसपालि हामी त्यो पुल बनाएर देखाउँछौँ होइन। उहाँहरू अब अस्ति अस्ति जानुभएको कति हप्ता भइसक्यो, त्यसले गर्दाखेरि उहाँहरू कमब्याक हुनुहुन्छ। 21 गतेभन्दा अगाडि हामी 20 गते थोरैमा, यहाँ थोरैमा 30 जनाको, बढीमा 100 जना भनौँ न, हामी त्यहाँ जान्छौँ। एक्सपिरियन्स, एउटा नयाँ एक्सपिरियन्स हुन्छ। सुन्नु है, ध्यान दिउँ है। यस्तो एउटा कुना, ध्यान दिउँ है, थोरै थोरै ध्यान दिउँ, गफ नगरौँ गफ। ए नाम लिन्न म, तर नाम लिँदा बेइज्जत हुन्छ र मात्रै, प्लिज गफ गर्ने होइन, त्यो इम्पोर्टेन्ट छैन। आफ्टर my speech कति बोल्ने हो बोल्नु, यो माइक पनि दिन्छु म चाहिँ, बोल्दै बस्नु, सुन्नु पर्यो। देशको यस्तो एउटा कुना जुन कुनामा राज्यको कहिले पनि आँखा पुगेन, देशको यस्तो कुना जुन कुनामा बस्ने मान्छेहरू म त यो देशको भन्दा त्यो देशको भए हुन्थ्यो नि बरु। त्यहाँ उनीहरूको बजार पनि छ, विद्यालय पनि छ, अस्पताल पनि छ, बाटो पनि छ, यो देशमा त केही पनि छैन भनेर आफूले आफैलाई निकार्दै बसेको कुना, त्यो कुना हाम्रो देशको कुना हो कि होइन? त्यो दार्चुलाको दुम्लिङमा बस्ने मान्छेहरू तपाईँको दाजुभाइ हो कि होइन? मलाई त मेरै घरको सदस्य जस्तो लागेर त्यहाँ गएको, त्यहाँ जानुपर्छ भनिरहेको। हामी काठमाडौँमा रमाइरहेका छौँ, पोखरामा रमाइरहेका छौँ, धरानमा रमाइरहेका छौँ। यो दुम्लिङको दुःख देख्न हामी जाने कि नजाने? यदि हामी नजाने भन्छौँ भने कि त हामी नेपाली होइनौँ, कि त ती मान्छेहरू नेपाली होइन। श्रम संस्कृति पार्टी भनेको चुनावमा लड्ने, एक थान सांसद जित्ने, यसो भाषण गर्ने, भइपरे आयो मन्त्री पड्काउने भन्ने मात्रै होइन। यो पार्टी भनेको एउटा नेपालीलाई अर्को नेपालीसँग जोड्ने पार्टी हो। कुरा बुझ्नुभयो नि? आज ताप्लेजुङको एउटा लिम्बूको छोरा दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 को माथिल्लो दुम्लिङमा काठा दुम्लिङ खोलामा ढुङ्गा बोक्दैछ। के को खाँचो थियो उसलाई ढुङ्गा बोक्न त्यहाँ? सपनामा नपुगेको न विपनामा भोलि पुग्ने आशा राखेको। किन श्रमदान गरिरहेको छ त ताप्लेजुङको मान्छेले दार्चुलामा महाकालीमा, होइन? भन्दाखेरि हामी नेपालीले नेपालीलाई जोड्न चाहन्छौँ, नेपालले नेपाललाई जोड्न चाहन्छ। हाम्रो सीमा यहाँदेखि यहाँ हो भन्ने कुरा बोध हुनुपर्छ हामीलाई। ती कुराहरू हेर्नका लागि पनि तपाईँ जानुपर्छ। महाकाली महाकाली भनेर मात्रै पढेर हुन्छ है? सिङ्गापुर पुगेर आइसकियो, अमेरिका पुगेर आइसकियो, युके बसेर आइसकियो, महाकाली पुग्न सकेको छैन, पुग्न मानेको छैनौँ। हामी नेपाली नै छौँ होइनौँ।